नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विराटनगर 19 स्थित गिरिजाप्रसाद कोइराला रङ्गशाला स्थलगत अनुगमनका लागि पुगे पनि ताला नखोलेपछि बाहिरबाट हेरेर फर्किएका छन्। विराटनगरबाट करिब 5 किलोमिटरको दूरीमा रहेको रङ्गशालामा शनिबार फुलगुच्छासहित स्थानीय र पार्टीका नेताहरू पुगेका थिए। ताला नखोलेपछि दाहालले तारबारबाट घेरिएको मैदानको बाहिरी रूप मात्र हेरेर फर्कनु परेको हो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले अब हुने स्थानीय तहको निर्वाचनमा प्रमुख, उपप्रमुख, वडा अध्यक्ष र सदस्यको मतपत्र छुट्टा छुट्टै गर्ने प्रस्ताव ऐनमा राखिएको बताएका छन्। शनिबार एक कार्यक्रममा उनले निर्वाचन आयोगले प्रस्ताव गरेको निर्वाचन सम्बन्धी ऐनमा अबको निर्वाचनबाट स्थानीय तहको निर्वाचनमा प्रमुख, उपप्रमुख, वडा अध्यक्ष र सदस्यको मतपत्र छुट्टा छुट्टै हुनुपर्ने प्रावधान राखिएको बताएका हुन्। जिल्ला प्रशासन कार्यालय म्याग्दीले अनलाइन प्रणाली मार्फत नागरिकताको सिफारिस गर्ने व्यवस्था मिलाएको छ। यस्तो व्यवस्थासँगै सेवाग्राहीले नागरिकताका लागि वडा कार्यालयबाट लिखित सिफारिसको कागजात बोकेर प्रशासनमा धाउनुपर्ने समस्या हटेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी स्थानीय तहको निर्वाचनमा कम्तीमा 250 पालिका जितेर माओवादी केन्द्रलाई पहिलो पार्टी बनाउने दावी गरेका छन्। नेकपा माओवादी केन्द्रले मोरङमा आयोजना गरेको कार्यक्रममा प्रचण्डले भने, हामीले 2079 को निर्वाचनमा 122 पालिकामा प्रमुख तथा अध्यक्ष जितेका थियौँ। आगामी स्थानीय तह निर्वाचनमा 250 भन्दा बढी पालिकामा जित हात पारेर माओवादी पहिलो पार्टी बन्छ। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले तत्कालै समाजवादी मोर्चासँग सहकार्यको सम्भावना नरहेको बताएका छन्। शनिबार एक कार्यक्रममा अध्यक्ष यादवले प्रतिपक्षी दलहरूले समाजवादी मोर्चा सक्रिय बनाउन लागे पनि आफू तत्काल सहभागी हुने सोचमा नरहेको स्पष्ट पारेका हुन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले पर्यटन क्षेत्रबाट मुलुकको आर्थिक समृद्धि हासिल गर्न 10 वर्ष कार्ययोजना तयार भइरहेको बताएका छन्। शनिबार धादिङमा भएको कार्यक्रममा उनले प्रधानमन्त्री, अर्थमन्त्री, कानुन मन्त्री सहित पर्यटनसँग जोडिएका मन्त्रालयसँगको समन्वयमा कार्ययोजना तयार गरिरहेको बताएका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सरकारले 16 लाख किशोरीलाई क्यान्सर विरुद्धको खोप लगाउन लागेको बताएका छन्। शनिबार काठमाडौँमा भएको कार्यक्रममा उनले 10 देखि 14 वर्षसम्मका 16 लाख किशोरीलाई क्यान्सर विरुद्धको खोप लगाउन सरकार लागिरहेको बताएका हुन्। भारतमा जारी खोखो विश्वकपमा नेपालले उत्कृष्ट प्रदर्शन जारी राख्दा महिला टोली फाइनलमा पुगेको छ। नेपाली महिला राष्ट्रिय खोखो टोलीले शनिबार पहिलो सेमिफाइनलमा युगान्डालाई पराजित गर्दै ऐतिहासिक फाइनल यात्रा तय गरेको हो। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको कार्यालयले शनिबार गाजा युद्धविराम र बन्धक मुक्त गर्ने सम्झौतालाई इजरायलको मन्त्रीपरिषदले अनुमोदन गरेको जनाएको छ। आजदेखि सुरु हुने युद्धविरामले गाजाको अहिलेसम्मकै सबैभन्दा घातक युद्धमा लडाईँ र बमबारी रोकिनेछ। र आइसिसी अन्डर 19 टी20 विश्वकप अन्तर्गत आफ्नो पहिलो खेलमा नेपाल बङ्गलादेशसँग 5 विकेटले पराजित भएको छ। 53 रनको सामान्य लक्ष्य पछ्याएको बङ्गलादेशले उक्त लक्ष्य 13.2 ओभरमा 5 विकेट गुमाएर पुरा गरेको हो। नेपालले बङ्गलादेशसँग यसअघि पटक पटक प्रतिस्पर्धा गरेको थियो। हवस् त आजलाई यति नै। थप समाचार र विश्लेषणको लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोस्।